मेसेजहरू आएर ब्लक भइदिन्छन् कि हजुरहरूले बुझ्नुभयो।
ए सर, म यता धनगढीदेखि हो कि यता काठमाडौँ आएको थिएँ, हजुरलाई भेट्न मन लागेको थियो कि सर।
सो यो कुरा बुझ्नु पर्यो। अहिले अब दशैं पछि हजुर, अहिले त एकदमै व्यस्त भइन्छ होइन, सेड्युल पनि त्यस्तै व्यस्त हुन्छ, साथीभाइ परिवार सबैलाई टाइम दिनुपर्छ होइन। हो, कसैलाई अब अरू केही काम छ भने बरु मेरो केटाहरूलाई भनेर पनि मैले काम गराउन सक्छु तपाईँहरूको। सो त्यसमा चाहिँ हजुरहरूले चिन्ता नलिनु है।
हुन्छ सर।
फाइनेन्स हरियो, फाइनेन्स हरियो भयो है साथीहरू। फाइनेन्स 12 पोइन्टले अप भयो।
ल बधाई छ है, बधाई छ हामी सबैलाई। नेप्से पनि फर्किरहेछ है, फर्किरहेछ।
त्यो त फाइनेन्सले फर्काइरहेको छ दिदी, कहाँ फर्किरहेछ?
ए हजुर।
ल 26 पोइन्टले फर्कियो। ल अब एनएफएसले पनि दिन सुरु गरिसक्यो, अनि दुइटैले दिन्छ आज। 30-31 अङ्कले बढ्यो है फाइनेन्स।
फाइनली नेप्से हरियो।
भएको छैन हरियो नेप्से कहाँ भएको छ? 31 अङ्कले फाइनेन्स चाहिँ बढेको छ। ल हरियो अब भयो, 34 अङ्कले फाइनेन्स बढ्यो।
आज फाइनेन्सले नै आगो बालेर अरूले आगो ताप्ने भए फाइनेन्सको।
1024 पुगेछ।
जिएफसिएल।
अहिले आगो कहाँ बाल्या छ? अस्तिको हाई सबैको ब्रेक गर्नु पर्यो अनि पो आगो हुन्छ। अहिले नै आगो कसरी भन्ने हजुर?
पुरानो हाई ब्रेक नगर्नेसम्म आगो त होइन नि, यो त अहिले बढाए मात्र हो साथीहरू।
अहिले त बल्ल सल्किन लागेको छ, सल्केपछि थाहा हुन्छ।
सेलहरू
अस्तिसम्म 1080, 1025, 1040मा फसेका छौँ भन्नुहुन्थ्यो साथीहरू। अब देखिहाल्नु होला समयमा साथमा फर्किँदाखेरि कहाँ कहाँ आइपुग्दो रहेछ भनेर। फेरि घुमेर त आउनुभयो, तपाईँहरूले यति छिटो आउँछ भनेर त सोच्नु भएको थिएन होला।
हाफ सेन्चुरी नाग्यो फाइनेन्सले।
52 पोइन्ट।
अब छिट्टै सेन्चुरी देख्न पाइन्छ।
मैले भनेको थिएँ नि, हामी हिर्काउन थालेपछि हामी डाँडा कटाउँछौँ कि साथीहरू, त्यति चाहिँ पक्का। ल 1033 रुपियाँ 30 पैसा पुग्यो है। फेरि सेलरै छैन है साथीहरू, हामीले भनेको कुरा याद गरौँ है। सेलमा राखेर आफ्नो खुट्टामा आफै बन्चरो हो, कसैले खाइदिँदैन बढी बढीमा। आफ्नो खुट्टामा बन्चरो नहानौँ, बाँकी डाँडा कटाउन त हामी जान्दछौँ।
20,000 किता त छँदै जम्मा बेच्ने मान्छे।
दिपेन्द्र सर नमस्कार।
नमस्कार। सेलिङ नराखौँ है, 2-4 दिन सेलिङ कोही पनि नराखौँ।
माल पाइराख्नु भएको छ सर?
त्यसले के हुन्छ भने तपाईँको 30-40% बढ्ने चान्सेस रहन्छ है साथीहरू, पहिले बुझ्नु होला।
यहाँ त
सबैले एकअर्कालाई सहयोग गरौँ हुन्छ है।
सर, यहाँ त किन्न खोज्दा पनि माल पाइरहेको छैन, हजुरले पाइराख्नु भएको छ र?
किन्नको लागि माल नपाएकै राम्रो हो हजुर। सेलिङ नराखौँ न साथीहरू, आफै बढ्छ झ्याप झ्यापै। लोभ नगरौँ,
सेलिङ हटाउँ न सेलिङ।
पैसा पाउने होइन ब्रोकरबाट केही पनि हुनेवाला छैन है।
लोभ नगरौँ, पछि बढिहाल्छ नि। लोभ नगरौँ, लोभले लाभ, लाभले विलाप भन्छ।
आज हो, आज हो लास्ट। यदि राम्रो ब्रोकरले हालिदियो भने आजको मात्रै हो, भोलिबाट त पाइँदैन पैसा पनि, आजको पनि पाइँदैन। अब लास्ट दिन आज,
सम्भवतः
आजको पनि।
आज
आज पनि
भोलिबाट सकियो।
3 वर्ष अगाडि, 3 वर्ष अगाडि बेचेको त पाइँदैन, यहाँ कुरा गर्नुहुन्छ।
आज पनि हाल्नु हुँदैन अरे, मैले सोधेको थिएँ हाल।
3 वर्ष अगाडि बेचेको त पाइएन।
दसैँपछि त फाइनेन्सको किता भनेको एक मुखे रुद्राक्ष हो साथीहरू।
दशैंमा घिरौला काटेर खाइन्छ तर सेयर चैं बेचिँदैन अजयजी।
हजुर, कोही नबोल्नु भयो अरे, हजुरले नसुन्नु भएको होला। खासै कोही साथीहरू पनि बोल्नु भएको छैन।
सरहरू आज कसैले त्यो नयाँ टिएमएसहरू चलाउनु हुने कोही हुनुहुन्छ यहाँ कि हुनुहुन्न? 36 नम्बर ब्रोकर युज गर्नेहरू।
36 नम्बर ब्रोकरको नयाँ टिएमएस चलाउने साथीहरू कोही तल हुनुहुन्छ भने हात उठाउनुहोस् त, हामी माथि ल्याउँछौँ एकपल्ट।
कोही हुनुहुन्छ?
उहाँहरूलाई सोध्नु पऱ्यो, मैले पनि एक्सपिरियन्स गरिरहेको छु, त्यही भएर सोध्नु पऱ्यो भनेर।
एकपल्ट यसो बुझौँ न हामी पनि, मलाई पनि एकदम यसको विषयमा उ लागेको छ।
हजुर हजुर हजुर।
36 नम्बर ब्रोकरको टिएमएस चलाउने साथी, नयाँ टिएमएस अहिले कसैले चलाइरहनु भएको छ भने एकपल्ट ह्यान्ड राइज गरिदिनु होला।
हजुर सर, हजुर, मैले चलाइरहेको छु।
लौ न सर, बुझौँ के रहेछ,
हजुर।
के फरक रहेछ, के कस्तो रहेछ, एकपल्ट बुझौँ न।
ए फिचर चाहिँ धेरै चाहिँ एडभान्स छ त्यसमा, वाच लिस्ट छ, मार्केट प्राइस सबै त्यसैमा दिएको छ, राम्रो छ फिचर त। म पनि भर्खर चलाउँदैछु, आजैबाट सुरु भएको।
हजुर,
सबै छिरिसकेको त छुइनँ। जस्तै वाच लिस्ट, मार्केट समरीहरू सबै त्यसैमा नि देखाउँदो रहेछ होइन सर?
भनेपछि हामीले दुई तिनवटा खोलेर हेरिरहनु परेन।
अब परेन सर, परेन। त्यसमा तपाईँको वाच लिस्टमा फुल वाच लिस्ट पनि छ, अनि त्यस पछाडि सेक्टर वाइजको पनि छ, आफ्नो पोर्टफोलियोको पनि छ होइन। अनि टप 10 लुज पनि छ, टप 10 गेन पनि छ जस। अनि त्यो फेरि एकैचोटि दुई तिनवटा उयो पनि लगइन हुँदो रहेछ कि त्यसमा चाहिँ।
तिनवटा टिएमएस लगइन हुन्छ एकैपल्टमा कि के?
होइन सर, जस्तै मैले एउटा उसमा गएँ, जस्तै मैले मार्केट अर्डरमा गएँ होइन। अनि मार्केट अर्डरमा गएपछि बाई सेल गरेँ, बाई सेल गरेपछि त्यसको छुट्टै स्लाइड आउँछ कि। अनि यतापट्टि पनि हेर्न सक्यो, त्यो उता मार्केट अर्डरमा पनि हेर्न सक्यो।
भनेपछि केही न केही नयाँ पाइने रहेछ बिस्तारै बिस्तारै, सिस्टम चाहिँ अपडेट हुँदै गयो।
नयाँ नयाँ छ सर, निकै नयाँ छ। अब त्यसमा एनालाइसिसमा के छ, के रहेछ यसले एनालाइसिस
यही टिएमएस त बेला बेलामा दुःख पाइरहेको छौँ, पछि त्यो आएपछि झन् दुःख पाइने हो कि सर फेरि?
खै के हो सर त चाहिँ। जस फिचर चाहिँ पुरानो टिएमएस भन्दा धेरै छ। अब चल्न चाहिँ कस्तो चल्छ, अब कति दुःख पाइन्छ त्यो त थाहा छैन सर।
नयाँमा केही सुधार गरेर नै आएको होला नि।
अब फिचर त सुधार्छ अब।
यसको चाहिँ मोबाइल एप्लिकेसन पनि छ भन्ने सुनेको थिएँ होइन सर? हजुरले युज गर्नुभएको एप्लिकेसन पनि छ भन्ने सुनेको थिएँ यसको।
के छ? के भन्नुभयो? एप्लिकेसन पनि छ।
हजुर, कहिलेकाहीँ बाहिर हुँदाखेरि होइन, कम्प्युटर ल्यापटप नहुँदाखेरि बाहिर हुँदा पनि सजिलो भयो नि त्यो भएपछि।
छ छ छ। त्यसमा ए ट्रेड भन्ने रहेछ उयो चाहिँ सफ्टवेयर चाहिँ। एप्लिकेसन आइफोनमा, एन्ड्रोइडको, आइफोनको, आइप्याडको तिनटैको छ।
हजुर, ठिक छ। एउटा ब्रोकरको आयो के अरे होइन, बिस्तारै अर्को पनि लन्च गर्दै जानु होला।
अरूले पनि गर्छन् होला नि।
कतिवटाको त आउँदैछ भनेर पहिल्यै उ थियो होइन, एउटाको मात्रै आएछ। 20-22वटा कतिवटाको चाहिँ आउने कुरा थियो।
अरू दुई तिनवटाको पनि आउँदैछ भनेर मैले केमा यसो न्युज चाहिँ हेरेको थिएँ, तर कन्फर्म सुनेको हो कि क्या हो।
कुन कुनमा सर्किट लाग्ने भयो साथीहरू, ल भन्नु पर्यो।
जिएफसिएल, एनएफएस, एसआइएफसी सबै।
165 हाइएस्ट हो नि बढेको।
अहिलेसम्मको हाइएस्ट हो। अहिले एकछिनमा फेरि अब त्यसलाई नै ब्रेक गर्न सक्छ।
साथीहरूले लोभ गर्छन् कि यहाँ सिलिङ राखिदिन्छन्, सिलिङमा राखेपछि सुरु सर्किट लगाएर बस्न क्या आनन्द आउँछ होइन। भोलिदेखि त सर्किटका सर्किट लाग्ला जस्तो देखिरहेछ।
है गुरु।
त्यही त।
10वटामा दाइ
आज पनि जम्मा 17,000 किता छ एनएफएसमा होइन। 17,000मा पनि 7,050 होला मेन होइन। तपाईँको आज एनएफएसमा पनि सर्किट लाग्ने प्रबल सम्भावना देखिरहेको छु।
सम्भावना देखिया छ। अब अझै तल पनि 6-7वटा 8वटा जति अझै तल देखिया छ है साथीहरू।
आगो बल्यो भने त उठ्छ होला गुरु सबैजना। आगो बल्यो भने मात्रै उठ्छ।
हेर्नुहोस् नि, कन्टिन्युस फाइनेन्सले पर्फर्मेन्स दिएको छ। मार्केट घट्दा पनि बढ्दा पनि अहिले एक्लैले थामेको छ पुरै नेप्सेलाई।
हो गुरु, हो।
अझ यो सेलमा राख्ने साथीहरूले अलि टप टपमा राख्दैदेखि छिटो बढ्ने थियो। एकदम सानो ग्याप राखेर सेल राख्नु भएको छ साथीहरूले। 2% अपमै राखिदिनुहोस् न, सेलै राख्नु छ भने पनि।
सेल राख्नु हुन्न कि जस्तो लाग्छ मलाई। अहिले सेलिङ गर्नेलाई भोलिदेखि त धेरै ठुलो नोक्सान हुन्छ नि।
त्यो त नोक्सान, अब नोक्सानै गर्न चाहनुहुन्छ भने पनि 2% बढाएरै नोक्सान, 2% घटाएरै नोक्सान खानु न। जसलाई गर्नु नै छ एकदम आवश्यक नै साह्रै नै त्यस्तो परेको छ भने साथीहरू।